अफ इलेक्ट्रिक करन्टको बारेमा जान्नेछौँ, हैन। अब टाइप्स अफ इलेक्ट्रिक करन्ट कतिवटा हुन्छ, कति प्रकारको इलेक्ट्रिक करन्टहरू हुन्छन्, त्यसको बारेमा थाहा पाउनेछौँ। ल, अब सबभन्दा पहिला म यहाँ टेबलमा लेखेँ, एउटा एसी एउटा DC, clear? AC and DC यो टाइप्स अफ इलेक्ट्रिक करन्ट याद राख्ने। यसलाई हामी के भनेर बुझ्छौँ भने it is alternating current, it is alternating current, यसलाई अल्टरनेटिङ करन्ट एसीलाई भनिन्छ। अनि त्यसपछि it is direct current, it is direct current, यसलाई डाइरेक्ट करन्ट भनिन्छ। Okay, means AC alternating current हो, डीसी भनेको डाइरेक्ट करन्ट हो। यो सर्टकट यसको नाम हो एसी र डीसी है। अब त्यसपछि पहिलो पोइन्ट हामी यो बुझिसक्यौँ। त्यसपछि दोस्रो पोइन्टमा के छ भने एसी करन्ट जुन हुन्छ, अल्टरनेटिङ करन्ट, त्यसको जुन म्याग्निच्युड र जुन डाइरेक्सन हुन्छ त्यो समयको साथ साथ त्यो चेन्ज हुँदै गर्छ। यानि कि यसको मतलब भयो कि अल्टरनेटिङ करन्ट जुन हुन्छ त्यसको म्याग्निच्युड र उसको जुन अब डाइरेक्सन हुन्छ त्यो समयको साथ साथ बदल्दै जान्छ है। Magnitude and direction of AC changes with time. समयसित म्याग्निच्युड र डाइरेक्सन बदलिरहन्छ, यानि कि कहिले हाई कहिले लो, कहिले हाई कहिले लो। यानि कि जुन पनि अल्टरनेटिङ करन्ट हुन्छ त्यसको म्याग्निच्युड यानि कि करन्टको मात्रा र त्यसको जुन डाइरेक्सन हुन्छ त्यसको त्यो डाइरेक्सन त्यो पनि चेन्ज भइरहन्छ र यसको मात्रा पनि चेन्ज भइरहन्छ है। Clear? Magnitude and direction of AC current changes with time, यो हुन्छ अल्टरनेटिङ करन्टमा, याद राख्ने। Magnitude and direction of AC changes with time. अब यतातिर के भनौँ कि यो दुईटा यसमा चेन्ज हुँदैनन्। Magnitude and direction does not change with time. समयको साथमा म्याग्निच्युड र डाइरेक्सन हैन चेन्ज हुँदैन, यानि कि म्याग्निच्युड एन्ड डाइरेक्सन यहाँ of DC current of DC does not change with time, यानि कि यसको जति पनि करन्ट हुन्छ, भोल्टेज हुन्छ हैन, यानि कि यसको जुन म्याग्निच्युड हुन्छ, डीसी को जुन म्याग्निच्युड हुन्छ र त्यसको जुन डाइरेक्सन हुन्छ त्यो चेन्ज हुँदैन है, समयको साथमा त्यो बदल्दैन है। त्यो दोस्रो पोइन्ट भयो। त्यसपछि हामी तेस्रो पोइन्टमा के लेख्छौँ भने ल, it can be used over long distance. Alternating करन्टलाई हामी अब अल्टरनेटिङ करन्टलाई हामी धेरै टाढासम्म यानि कि धेरै हैन अब दूरको एरियामा अथवा धेरै टाढासम्म यसलाई पठाउन सक्छौँ, यसलाई युज गर्न सकिन्छ, अल्टरनेटिङ करन्टलाई युज गर्न सकिन्छ without any power losses. Okay, यानि कि यसको पावरमा कुनै पनि केही पनि लास हुँदैन र यसलाई हामी धेरै टाढासम्म पुर्याउन सक्छौँ अथवा युज गर्न सकिन्छ है। ल, त्यसपछि it can be used for short distance. DC करन्टलाई सानो दूरीको लागि प्रयोग गरिन्छ। डीसी करन्टको लागि अब डीसी करन्टलाई कहाँ प्रयोग गर्ने हो? सानो दूरीको लागि हो है। यो जस्तै घरमा भयो या अरू हैन तपाईको जस्तै केही टाढा भयो हैन, तर यसलाई धेरै टाढासम्म प्रयोग गर्न मिल्दैन है। डीसी भनेको सर्ट डिस्टेन्सको लागि हो र एसी भनेको लङ डिस्टेन्सको लागि हो है। ल, त्यसपछि योसँग फ्रिक्वेन्सी हुन्छ, it has frequency, it has frequency. जस्तै हाम्रो घरमा आउने जुन फ्रिक्वेन्सीहरू छन् तिनीहरू, सरी, हाम्रो घरमा आउने एसी करेन्ट जुन छ त्यसको फ्रिक्वेन्सी लगभग 50 हर्ज हुन्छ, 50 हर्ज है। कहीँ कहीँ कुनै कुनै कन्ट्रीमा 60 हर्ज पनि हुन्छ। तो यसको एसीसँग के हुन्छ, फ्रिक्वेन्सी हुन्छ है। अर्को चिज योसँग फ्रिक्वेन्सी हुँदैन, it has no frequency, no frequency अथवा जिरो फ्रिक्वेन्सी पनि भन्न सकिन्छ, जिरो फ्रिक्वेन्सी है। यानि कि योसँग कुनै फ्रिक्वेन्सी हुँदैन, किनभने यसको डाइरेक्सन चेन्ज हुँदैन, यसको डाइरेक्सन चेन्ज हुन्छ, त्यही भएर योसँग फ्रिक्वेन्सी हुन्छ, योसँग फ्रिक्वेन्सी हुँदैन है। अल्टरनेटिङ करेन्ट यो र यो डीसी करेन्ट है। अर्को पोइन्ट, अब के हो भने it can be increased or decreased by using transformer. ट्रान्सफर्मरलाई प्रयोग गरेर एसीलाई कम गर्न सक्छौँ, बढाउन पनि सक्छौँ। Means AC can be increased or decreased by using transformer. Okay, अब यो पोइन्ट पनि बुझ्यो होला हैन कि एसीलाई हामीलाई बढाउन पनि मिल्यो, घटाउन पनि मिल्यो, के को प्रयोगले? ट्रान्सफर्मरको प्रयोगले। ट्रान्सफर्मर पनि एउटा इलेक्ट्रिकल डिभाइस हो हैन, जुन कि एउटा अब हाई एसीलाई लोमा कन्भर्ट गर्न सक्छ, लोलाई हाईमा कन्भर्ट गर्न सक्छ हैन। ल, अर्को पोइन्ट के आयो? It does not work with transformer. यसलाई घटाउन बढाउन त मिल्यो एसीलाई, तर यहाँ के हो भने जस्तै डीसी जुन छ त्यो ट्रान्सफर्मरसित कामै गर्दैन, यानि कि डीसीलाई high low increase or decrease गर्न सकिन्न है। अब यसको कारण छ, कारण भनेको म्याग्नेटिक फिल्ड हो है। जब एसी करेन्ट पास गरिन्छ त यो चेन्जेबल हैन, अब चेन्जिङ म्याग्नेटिक फिल्डलाई प्रोड्युस गर्छ, तर डीसीले चेन्जिङ म्याग्नेटिक फिल्डलाई प्रोड्युस गर्न सक्दैन, त्यसैले गर्दा यो ट्रान्सफर्मरसित काम पनि गर्न सक्दैन है, र यो ट्रान्सफर्मरसित काम गर्न सक्छ। अर्को चिज जस्तै सोर्स कहाँबाट यो हामीलाई मिल्छ? सोर्स जस्तै AC generator, dynamo etc, यी सबै हाम्रो भइहाले। अब यी भइहाले हाम्रो source of AC, AC generator, dynamo हैन, they produces हैन अब एसी अल्टरनेटिङ करेन्ट, र यसको सोर्स भइहाल्यो ब्याट्री, सोलर प्यानल है, इटिसी। यी भइहाले हाम्रो अब डाइरेक्ट करेन्टको स्रोत, यानि कि ब्याट्रीहरूमा जुन करेन्ट हुन्छ त्यो डाइरेक्ट करेन्ट हो, र जुन सोलर प्यानलबाट हामी करेन्ट प्राप्त गर्छौँ त्यो पनि डाइरेक्ट करेन्ट हो है। अब यसको लागि डायग्राम छ, हेर यस्तो ग्राफ एसी भयो, अनि त्यसपछि यो भयो टाइम, यतातिर टाइम भइहाल्यो, यो भइहाल्यो म्याग्निच्युड, यो म्याग्निच्युड भयो, र यो ग्राफ भइहाल्यो एसी करेन्टको। ओके, यो एसी करेन्टको ग्राफ भयो, र त्यसपछि यतातिर भइहाल्यो डीसी करेन्टको, यो भयो टाइम हैन, अनि त्यसपछि यो भइहाल्यो म्याग्निच्युड। अब यसमा के हुन्छ कि यो यहाँ हेर, जिरो म्याग्निच्युड, यो पनि जिरो म्याग्निच्युड है। ल, हामीले यस्तो ग्राफलाई हैन अल्टरनेटिङ करन्ट बुझ्ने हो। यस्तो ग्राफ दिएछ भने अल्टरनेटिङ करन्ट, यस्तो सिधा सिधा छ लाइनको प्यारालल देखिन्छ भने हैन, यानि कि यो अब हरिजेन्टल लाइनको यदि प्यारालल देख्यो भने त्यो करन्टलाई के भन्ने हो? Direct current. अनि यदि यस्तो वेभ फर्ममा देखियो भने ट्रान्सभर्स वेभ जस्तो, तो यसलाई हामीले अल्टरनेटिङ करन्ट भनेर बुझ्ने हो है।